जनताको पैसाको ग्यारेन्टी गर, ग्यारेन्टी गर। जनताको पैसाको ग्यारेन्टी गर, ग्यारेन्टी गर। अपराधीलाई कारवाही गर, कारवाही गर। जनताको पैसा फिर्ता गर, फिर्ता गर। जनताको पैसा फिर्ता गर, फिर्ता गर। पैसा बचतकर्ता निक्षेपकर्ताको सामान ब्याज जथा घर घरानाबाट असुल होस्। सहकारी रकम सुरक्षा गर, सुरक्षा गर। बचत निक्षेपकर्ता ऋण असुली गर, असुली गर। सहकारी पैसा फिर्ता गर। सहकारी अनुमति बन्द गर। सबै सहकारी बन्द गर। सबै सहकारी ब्याङ्क बन्द गर। हाम्रो पैसा ग्यारेन्टी गर। जनताको पैसा ग्यारेन्टी गर। हाम्रो पैसा ग्यारेन्टी गर। हाम्रो पैसा फिर्ता गर। हाम्रो पैसा फिर्ता गर। अनुमति बन्द गर। अनुमति सबै बन्द गर। सबै सहकारीबाट अनुमति वापस गर। सहकारी सङ्घ चाहिन्न। हाम्रो पैसा ग्यारेन्टी गर। हाम्रो पैसा ग्यारेन्टी गर। हाम्रो पैसा ग्यारेन्टी गर। सहकारी सङ्घ बन्द गर। सहकारी सङ्घ बन्द गर। हाम्रो पैसा वापस गर। सहकारीको पैसा वापस गर।
म पनि तपाईहरुकै साथमा छु हैन। हामी तपाईहरु कहिलेकाहीँ देखिएला, कहिले नदेखिएला, कहिले देखिन सकिन्छ, कहिले कहाँ गएको होला भनेर नखोज्नु होला। म उहाँहरूसित, विजय गुप्ता दाईसित, यो टोलीसित सँगै छु, फोनमा पनि सम्पर्क भइरहन्छ। आज नेपाल प्रहरीले पनि यति ठुलो साथ दिएको छ, नेपाल सरकारले धेरै, तपाईँ अहिले पुलिसले यति साथ दिएको छ यो केसमा, योभन्दा अगाडि पनि दिएको हो, अझै पनि पुलिसले साथ दिनेछ भन्ने हामी विश्वस्त छौँ। सरकारले पनि यसलाई साथ दिनुपर्छ र सहकारी ऐन अन्तर्गत नै यो मुद्दा दर्ता हुनुपर्छ। सहकारी ऐनभन्दा बाहिर गएर ठगी सङ्गठित अपराधमा मुद्दा दर्ता भयो भने हाम्रा सदस्यले कहिलेकाहीँ पैसा नपाउन सक्छ। त्यसैले म के पक्षमा छु भने सहकारी ऐन अन्तर्गत मुद्दा दर्ता हुनुपर्छ, मुद्दा दर्ता हुनैपर्छ। अब उनीहरूको घर घराना चल अचल सम्पत्तिबाट अदालतले उनीहरूलाई बिगो बिगो बराबरको जरिमाना तिराउँछ, पैसा ढिला पाइन्छ, समयमा पाइँदैन, तर पैसा चाहिँ पाइन्छ। मैले बुझेको त्यही हो, पैसा पाउने। सुन्नु, जल्दी नमिल्ने।
म पहिला से यही बता रहा हूँ, नहीं जल्दी ना मिली, अब जल्दी ना मिली लेकिन बाद में मिली, मिलने को गारंटी मिली। बात यही है। यति यति उति भन्ने कुरा अब अदालत गइसकेपछि थाहा हुन्छ। त्यसो भए समय चाहिँ लाग्छ, समय चाहिँ लाग्छ। त्यही भएर मैले पहिला पनि दिदी थिएँ, तपाईँहरू धेरै नजिक हुनुहुन्छ, तपाईँहरू धेरै नजिक हुनुहुन्छ। मैले उही भन्थेँ, यदि मुद्दा चल्यो भने समय लाग्छ, कम्तीमा 5 वर्ष 10 वर्ष लाग्न सक्छ। मैले बात सुन्नु न मेरो, मैले उही बेला भनेको ती बेला भनेको अहिले के हो भन्दा मेरा बात सुन्नु, मेरा बात सुन्नु। यो वकिल कार्यालय जिल्ला सरकारी कार्यालयमा गयो भने कहिलेकाहीँ ढिला हुन सक्छ। अब के भने मुद्दा दर्ता हुन लागेको छ। हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट सबै ठाउँमा जाउँ, दबाब दिउँ, भेटघाट गरौँ, होइन? हाम्रो रकम छिटोभन्दा छिटो फिर्ता चाहियो भनौँ। म तपाईँहरूको साथमा कहाँ जानुपर्छ उहाँहरूले मलाई भनिरहनु भएको छ। हामी जिल्ला प्रहरीमा गएका छौँ, नगरपालिकामा गएका छौँ, काठमाडौँ रजिस्टर कहाँ गएका छौँ, सबै ठाउँ पुगेका छौँ, हामी नपुगेका छैनौँ। अझै पनि तपाईँहरूकै साथमा छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, पैसा पाइन्छ, तर ढिला हुन सक्छ। देर होस् अन्धेर नहोस् भन्ने म चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।
केही प्रतिबद्धता।